Sir, present sir.
सरकारको अकर्मण्यता र कमजोरी र आन्दोलनकारीको यो ज्यादतीपूर्ण यो उग्रताका कारण आज हामी यहाँ छौँ। यो एकदम दुःखद कुरा हो। हामीले एकजना पत्रकार साथी गुमाएका छौँ र एकजना सर्वसाधारणको पनि ज्यान गएको छ। सरकारले हिजो जुन पूर्ण सुरक्षा सतर्कता अपनाउनु पर्थ्यो त्यो नअपनाएका कारण र आन्दोलनको त्यो स्थितिलाई आकलन गर्न नसकेका कारण हिजो त्यो गम्भीर घटना भयो। मानवीय क्षति पनि भयो, ठुलो धनजनको पनि क्षति भयो। सरकारलाई पीडित पत्रकार, मृतक पत्रकारका परिवारलाई उचित क्षतिपूर्ति, राहत र त्यो घटनामा संलग्न दोषीहरू जोसुकै हुन्, जुनसुकै तहका व्यक्ति हुन्, तिनलाई कारवाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ भन्ने पत्रकार महासङ्घको जोरदार माग छ र त्यो मागलाई समर्थन गर्दै यहाँहरू सब जति पनि आज उपस्थित हुनुभएको छ, फेरि सडकमा आउनुपर्ने यो परिस्थिति राजाको पालामा पनि हामी सडकमा थियौँ र फेरि सडकमा आएका छौँ र कुनै पनि किसिमको ज्यादती, लोकतन्त्रलाई आघात गर्ने काम राजावादीहरूले हिजो पनि गरेका थिए, आज पनि गरे र त्यसको हामी घोर भर्सना गर्छौँ, विरोध गर्छौँ। र यो आन्दोलनमा म पत्रकार महासङ्घको पूर्व अध्यक्षका हैसियतले पूर्ण एकबद्धता जनाउँदै।
योभन्दा पहिलाको व्यवस्थामा पनि पत्रकार मात्र माथि नै आक्रमण हुने, त्यस पछाडिका आन्दोलनमा पनि पत्रकार मात्रै माथिमै आक्रमण हुने, त्यस पछाडि अहिले गणतन्त्र, लोकतन्त्र, जनताको जनतन्त्र भनिराखे पनि पत्रकार माथि नै आक्रमण हुने, सम्पूर्ण सबै क्षेत्रबाट आखिर पत्रकारलाई मात्र आक्रमण किन हुन्छ त? हामी सम्पूर्ण सञ्चारकर्मीले सोच्न जरुरी छ। हामी जनताका पक्षमा बोल्छौँ, हामी निमुखाका पक्षमा बोल्छौँ, हामी आन्दोलन गरिरहेका पक्षमा उहाँहरूका आवाज उठाउँछौँ। तर आन्दोलनकर्मी या राज्य पक्ष सम्पूर्ण तर्फबाट तर क्षेत्रबाट पत्रकारितालाई त्यति राम्रो नजरले हेरिएको छैन र पेसागत सुरक्षा र प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिएको छैन। विगत हाम्रा पत्रकारका धरोहरदेखि लिएर अहिलेसम्म हामी कनिष्ठ पुस्तासम्म हामी पत्रकारकै पेसागत सुरक्षा र ज्यानको सुरक्षाका लागि हामी आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। साथीहरू, हामीले कति दिनसम्म यस्तो आन्दोलन गर्ने यो हामीले सोच्न जरुरी छ। यसका लागि म यहाँबाट हाम्रो कोर्ट सभा समापन गर्ने, यो विरोध सभा समापन गर्ने क्रममै हामी सम्पूर्ण सरोकारवाला निकाय, आम नागरिक समुदायलाई सचेत हुन पनि अनुरोध गर्दछु र सञ्चारकर्मीका पक्षमा र नागरिकका वकालत गर्ने पक्ष सञ्चारकर्मीहरूका बारेमा पनि बोलिदिन म आग्रह गर्न चाहन्छु। र सरकारी निकाय र सुरक्षा निकायहरूलाई पनि म हार्दिक अनुरोध, विनम्रता साथ अनुरोध गर्न चाहन्छु कि सञ्चारकर्मीहरूलाई पेसागत सुरक्षा र प्रेस स्वतन्त्रताको लागि रक्षा गर्नका लागि वातावरण बनाइयोस् भन्ने पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरू, देशभरि अहिले हामी आन्दोलनमा भएका छौँ। कैलालीका पनि लम्की, टिकापुर र सुखडमा पनि विभिन्न कार्यक्रम भइरहेका छन् र छोटो समयमै हामी राति मात्रै यो कार्यक्रमको हामीले सेड्युल तयारी गरेका थियौँ। सम्पूर्ण साथीहरूको उत्साहपूर्ण सहभागिता र स्वफूर्त रूपमा सहभागिता भएकोले पनि म सम्पूर्णप्रति आभार व्यक्त गर्दै केन्द्रबाट निर्देशन भएअनुसार हामी आगामी कार्यक्रमको पनि सूचना जारी गर्नेछौँ र त्यही आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नेछौँ भन्दै।
यसमा हामी आज स्थापना दिवस हो। देशभरि एउटा खालको पत्रकार महासङ्घको स्थापना दिन मनाउनु पर्ने अवस्थामा सम्पूर्ण जिल्ला, प्रदेश, केन्द्र सब एउटा आफ्ना कार्यक्रम गरेर एउटा खालका ब्यानर समेत तय विभिन्न कार्यक्रमका तय भइसकेको अवस्थामा आज देशभरि सिङ्गो पत्रकार महासङ्घ आन्दोलनमा छ। के कारण भन्दा हाम्रा सञ्चारकर्मी साथीहरू गुमाएका छौँ। हामीले हाम्रो सुरेशजीलाई लगायत देश एउटा खालको आम व्यक्तिको, आम जनसाधारण मान्छेको पनि एउटा मृत्युवरण गर्नु परेको छ। हुनसक्छ आफ्ना माग अधिकार राख्न सक्ने सबको यो गणतन्त्र लोकतन्त्रमा सबका अधिकार छन्, तर लोकतन्त्र गणतन्त्रका नाममा मागका नाममा अराजकता फैलाउने कसैलाई पनि छुट छैन। जसरी मिडियामा छानी छानी हिजो एउटा उहाँहरूको एउटा सर्वसाधारणका घरका सम्पत्तिहरूमाथि क्षति पुर्याएको छ। हुन लोकतन्त्र भनेको यस्तो लोकतन्त्र होइन। लोकतन्त्रका लागि हामी बेला बेला हामी सञ्चारकर्मी लोकतन्त्र आउँदा वा हरेक तन्त्रमा चाहिँ आम मिडिया साथी मात्रै पीडित हुनुपर्ने, यो सोच्ने विषय छ। शासकहरूले पनि र आन्दोलन गर्नेले सर्वसाधारणलाई क्षति पुगेको छ। यो अवस्थामा हामी आज आन्दोलित हुन पुगेका छौँ। हामीले सम्पूर्ण स्थापना दिवसका कार्यक्रम स्थगित गरेर देशभरि पत्रकार महासङ्घ आन्दोलित भएको छ। किन भएको छ भन्दा एउटा जिउँदै कुनै पनि हामीले कल्पना सोच्नै पनि सकिँदैन, जिउँदै मान्छेलाई क्यामेरा खिचिरहेको, फुटेज खिचिरहेको घटनाका बारेमा जे जस्ता अवस्था छ त्यो देखाउने एउटा भिडियो खिचिराख्ने हाम्रो पत्रकारलाई जिउँदै जलाइएर मारिएको अवस्था छ।
मिडिया हाउसमा आगजनी भएको छ, मिडिया हाउसमा पनि आगो लगाएको छ। त्यहाँभित्रको अवस्था त्यस्तै र हाम्रो सुरेशजी जस्तै जल्ने अवस्था थियो, तर समित भएर कसैले आफैले जलाए, काहीँ सुरक्षाकर्मी भयो। यस्तो खालको जुन आन्दोलनको नाममा अराजकता गर्न पाइँदैन, के पत्रकार मात्र होइन सर्वसाधारणमाथि पनि गर्न पाइँदैन। यो अवस्थामा सिङ्गो पत्रकार महासङ्घ हामी आन्दोलनमा छौँ। हामी त्यो मृतकको आत्माको चिर शान्तिको कामना गर्दछौँ। हामी अब यो कार्यक्रम आज विरोध र्यालीमा परिणत भएका छ भने अबदेखि महासङ्घले चरणबद्ध कुन रूपमा केन्द्रले कार्यक्रम गर्दछ त्यसमा हामी अगाडि बढ्नेछौँ। र यो हामीलाई जसरी यो अवस्थामा हामी आज एउटा स्थापना दिवसमा आज हामी शोकमा स्थापना दिवसलाई शोकमा मनाउनु परेको छ, विरोध र्याली निकाल्नु परेको छ। यो अवस्थाको आएको छ। आन्दोलनकारीहरूले आफ्ना माग राख्ने पनि तौर तरिका हुन्छन्। जसरी अराजकता फैलाएको छ, सर्वसाधारणमाथि ज्यादती भएको छ, सर्वसाधारणको माथि क्षति, धनजनको क्षति गराएको छ। यो अवस्थाको राजनीति गर्ने चेतना भएका साथीहरूले पनि सोच्नुपर्छ कि हामीले आफ्ना माग राख्दा कुन जायज र नजायज उहाँहरूले पनि यो औल्याउनु पर्दछ, उहाँहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। अहिलेको जमाना जम्मै उहाँहरूका फुटेजहरू सिसिटिभीमा कैद भएका छन् ठाउँ ठाउँमा, उहाँहरू तिनीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ। र हामी हाम्रा मृत साथीहरूलाई हामी अब केन्द्रले घोषणा गर्नेछन् कार्यक्रम कसरी अगाडि बढ्ने, त्यही अनुरूप हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
सबैभन्दा पहिला म हिजो मात्रै एउटा आन्दोलनको नाममा जुन पत्रकार सुरेश रजकलाई एउटा घरभित्रै चलाएर जुन मारियो, यसप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु। विशेष गरी आज हामी सबै पत्रकारहरू शोकमग्न छौँ। विशेष गरी निरङ्कुश राजतन्त्रले जसरी चाहिँ आह्वान गर्यो, पहिलो टार्गेट चाहिँ पत्रकारितालाई बनायो। हामीलाई स्मरण छ, हिजो राजाको प्रत्यक्ष शासनकालमा पनि यसै गरी राजाले सेनाहरू लगाएर मिडिया हाउसमाथि धावा बोलेको थियो, सेन्सर लगाएको थियो, कब्जा गरेको थियो। त्यो सिनारी फेरि निरङ्कुश राजाले चाहिँ फेरि सुरुवात गरेको छ। यसप्रति पत्रकार महासङ्घ, हामी सम्पूर्ण सञ्चारकर्मीहरू खेद प्रकट गर्दछौँ र अबका दिनमा यस्ता गतिविधिहरू नगर्न हामी चेतावनी दिन चाहन्छौँ। साथीहरू, हामी जिम्मेवार छौँ, जिम्मेवार तरिकाले हामी प्रस्तुत भइरहेका छौँ। नागरिकका आवाज बुलन्द गर्न हामी आफ्नो ज्यानलाई हत्केलामा नराखी हामी अगाडि बढिरहेका छौँ। त्यस कारण हामीले यसमा हतोत्साहित हुनुपर्ने, डराउनु पर्ने केही पनि छैन। हामी अझै सशक्त भएर अगाडि बढ्नेछौँ र हाम्रा कलमहरू अझै मुखरित गरेर अगाडि बढाउनेछौँ भन्ने कुरा राख्दै म लामो समय नलिकन यहाँ धेरै साथीहरूले धेरै कुराहरू राखे।
हामी आज यहाँ एउटा हाम्रो नेपाल पत्रकार महासङ्घको 70औं स्थापना दिवस मनाउने क्रममा आउनुपर्ने बेला अहिले हामी कालो ब्यानरसहित र सबैले आफ्नो छातीमा यो विरोधको नारासहित हामी अहिले यहाँ एकजुट हुनु पर्यो, हामी यहाँ आउनु पर्यो। म हिजो जे घटना भयो राजधानीमा काठमाडौँमा, हाम्रो एकजना पत्रकार साथी सुरेश रजकको मृत्युवरण गर्न पर्यो, अरू एकजनाको मृत्यु भयो, सञ्चार माध्यममाथि आक्रमण भयो, गृहमाथि आक्रमण भयो, सवारी साधनमाथि आक्रमण भयो। एउटा विध्वंसको, एउटा अराजकताको दृश्य हिजो देखियो। जति बेला म त्यो दृश्य हेरिरहेको थिएँ टेलिभिजन मार्फत, मलाई एकदमै मेरो मनमा अत्यन्त पीडा आइरहेको थियो, आक्रोश आइरहेको थियो। नेपाल पत्रकार महासङ्घले आज देशव्यापी रूपमा विरोध सभाको आह्वान गरेको छ। यो त्यत्तिकै आह्वान गरेको होइन, मैले सुरुमै यहाँलाई निवेदन गरेँ, आज हामी बडा खुसियाली मनाउनु पर्ने आज दिन हो हाम्रो नेपाल पत्रकार महासङ्घको स्थापना दिवस हो। तर आज हामी बडा दुःखका साथ देशव्यापी रूपमा यसरी आज विरोधमा हामी उत्रिनु परिरहेको छ। फेरि यो गणतन्त्रमा आएर म सोच्दै थिएँ, धेरै हाम्रा अहिले शासनमा रहेका, हिजो शासनमा रहेकाहरूका धेरै कमी कमजोरीहरू छन्, गल्तीहरू छन्, शासन शैलीमा गल्ती कमी कमजोरी छ, चरित्रमा कमी कमजोरी छ, धेरै कुराहरूमा कमी कमजोरी छ। तर यसको अर्थ हामीले नेपाली जनताले निकै लामो सङ्घर्षपछि स्थापना गरेको गणतन्त्रमाथि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि लाई अचानो बनाउन कसैले पनि पाउँदैन भन्ने कुरामा म र हामी सबै त्यो कुरामा हामी दृढ छौँ, हामी स्पष्ट छौँ। म देखिरहेको छु विगत केही वर्षदेखि पत्रकारहरूमाथि एउटा नजानिदो ढङ्गले र जानिदो ढङ्गले आक्रमण बढेर गएको छ। सामाजिक सञ्जाल मार्फत या सार्वजनिक सभामा या कुनै गफहरूमा पनि पत्रकारहरूलाई अत्यन्त निन्दनीय भाषामा होच्याउने, गाली गर्ने, अपहेलना गर्ने र तेजोवध गर्ने एउटा सुनियोजित ढङ्गको एउटा यो कामहरू भइरहेको छ, प्रयासहरू भइरहेको छ। म यो पनि भन्छु, हाम्रा आफ्ना पनि, हामी पत्रकारहरूका आफ्ना केही कमी कमजोरीहरू होलान्, छन्, हामीले धेरै कुराहरूमा सुधार गर्नुपर्ने होला। तर जसरी अहिले समाजलाई नेपाल के अरे पत्रकारहरूको विरुद्धमा जसरी उत्तेजित गराउने प्रयास भइरहेको छ, जसरी पत्रकारहरू र यो देशको सम्पूर्ण मिडियाहरूलाई, मेन स्ट्रिम मिडियालाई जसरी बदनाम गर्ने, जसरी कमजोर पार्ने जसरी प्रयासहरू भइरहेको छ, यसको चाहिँ हामी नेपाल पत्रकार महासङ्घका सदस्यहरू या पत्रकारहरूले मात्रै होइन, यो नेपाली समाजका हरेक पक्षहरूले अत्यन्त गम्भीरताका साथ हेर्नुपर्छ। किनभने अब हामी पटक पटक यो मुलुकमा कुनै पनि नामले, यो मुलुकमा कुनै पनि बहानामा अब पुनः पुनः हामी राजनीतिक यो परिवर्तनका नाममा हामी अराजकता अब सहन सक्दैनौँ। यो हामी भन्छौँ, हामी नेपाली जनता पनि हौँ। हामीले शासनलाई गर्ने खबरदारी, शासन सत्तामा रहेकाहरूलाई गर्ने खबरदारी त्यो हामी निरन्तर गरिरहनेछौँ। तर कुनै पनि नाममा पत्रकारहरूको तेजोवध गर्ने, पत्रकारहरूलाई कमजोर पार्ने र पत्रकारहरूमाथि आक्रमण गर्ने जुनसुकै पनि निर्णय के अरे घटनाहरू छन्, जुनसुकै पनि प्रयासहरू छन्, त्यसको घोर ढङ्गबाट हामीले विरोध गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ। हिजो तिनकुनेमा एउटा निजी घरमा आक्रमणकारीहरूले, प्रदर्शनकारीहरूले आक्रमण गरे, त्यो घरको सामानहरू बाहिर लिए, प्रहरीकै अगाडि त्यो घरमा आगो लगाइयो र त्यो घरमा कोही मान्छे छन् छैनन् त्यो आगो लगाउनुभन्दा अगाडि हेक्का राखिएन। फलत एकजना हाम्रो पत्रकार साथी त्यो आगोमा परेर उसले मृत्युवरण गर्नु पर्यो। योभन्दा दुःखद घटना नेपालको पत्रकारिताको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा योभन्दा ठुलो घटना भएको छैन। यद्यपि धेरै पटक पत्रकारहरू मारिएका छन्, पत्रकारहरूमाथि आक्रमण भएका छन्, सञ्चार गृहमाथि आक्रमण भएका छन्। हामीले पटक हाम्रो लामो एउटा फेरि यस्तो छ, लामो एउटा इतिहास छ यो आक्रमणको। तर अहिले जसरी हिजो जुन विभत्स ढङ्गले दिन दहाडै जसरी घटनाहरू भए, त्यो घटना अत्यन्त निन्दनीय छ। त्यो घटना हामी यहाँ थोरै मान्छेहरू अहिले 50-60 जना बसेर हामी यहाँ यो कुरा गरिरहँदा, हामी यो बारेमा विरोध जनाइरहँदा यति मात्रै होइन यसको ग्रेभिटी। यसको ग्रेभिटी भनेको मलाई लाग्छ यो देशको शासन सत्तामा रहेकाहरूका लागि पनि एउटा ठुलो चुनौती हो आजका दिनमा।
आन्दोलनमा सहभागी भइदिनुभयो। म सम्पूर्ण साथीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि धेरै साथीहरूले कुरा राखिसक्नु भएको छ। हिजो जसरी घटना भयो त्यो घटना एकदमै दुखदायी घटना हो र पत्रकारमाथि आन्दोलनको क्रममा मात्रै होइन, पत्रकारहरूले जति बेला पनि जोखिम मोल्नु परेको अवस्था छ। रिपोर्टिङ गर्दै गर्दाखेरि कुटपिट हुने, त्यसपछि समाचार लेखेकै भरमा उनीहरूलाई मारिने, कुटिने, अफिसमा आगजनी गर्ने यस्ता खालका घटनाहरू हामी दिन प्रतिदिन सुन्दै आइरहेका छौँ। र हिजो जसरी जुन खालको घटना भयो यो घटनाप्रति म एकदमै आफूलाई एकदमै दुःखद व्यक्त गर्न चाहन्छु र जुन घटना जसले घटायो राज्यले यसको छानबिन गरेर दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मेरो माग पनि हो। र।
कार्यक्रमका सभापतिज्यू अनि प्रमुख अतिथिज्यू, खास गरी आज यो विरोध र्याली भइरहेछ।
अलि पछाडि पछाडि गराउन, मोबाइल कहाँ मुखैमा लगाएको यार।
हिजो भर्खर मात्रै पत्रकारमाथि आक्रमण भएछ अनि जिउँदै जलाएको छ। त्यसप्रति हामी घोर आपत्ति जनाउँदै पत्रकारहरूको हकहित अनि सबैको सुरक्षाको लागि सरकारले व्यवस्था गर्नु पर्यो अनि यो सबैले आवाज उठाउनु पर्यो। यति भन्दै म आफ्नो भनाइ अन्त्य गर्दछु।
धेरै धन्यवाद छ आदरणीय यस सभाध्यक्ष महोदय। र हामी एउटा सुखद दिन हुनुपर्ने हो हाम्रा लागि पत्रकार महासङ्घको स्थापना दिवसको दिन, तर हामी यो सुखद दिनलाई आज दुःखका साथ मनाउन गइरहेका छौँ। जसरी हिजो राजावादी राजतन्त्रको पक्षमा भन्दै जसरी अराजकतावादीहरूले यो देशलाई जसरी हिंसाको र त्यसै गरी हिंसात्मक जसरी आन्दोलन गरे त्यसमा हाम्रा एबी न्युज टेलिभिजनमा कार्यरत सुरेश रजकको दुःखद निधन भएको छ र यो दुःखद निधनप्रति म दुःख व्यक्त गर्दै उहाँको मृत आत्माको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। साथीहरू, नेपालको जसरी राजावादी आन्दोलनको नाममा हिजो काठमाडौँमा मिडिया हाउसमाथि जसरी चाहिँ आक्रमण भएको छ, यसको प्रेस चौतारी नेपाल कैलाली घोर निन्दा गर्दछ र यसमा संलग्नहरूलाई कारबाहीका लागि माग गर्दछौँ। हामी सञ्चारकर्मीहरू विगतमा जसरी अहिले व्यवस्था विरोधीहरू जसरी सलबलाएका छन् तिनका विरुद्ध हामी खरो भएर उत्रिनुपर्छ। तिनका विरुद्ध हामी एकदमै सबै एकताबद्ध भएर तिनका गलत कामहरूको एकदमै भर्सना गर्नुपर्छ, खण्डन गर्नुपर्छ हाम्रा सञ्चार माध्यमहरूबाट। र उहाँहरूले जसरी यो व्यवस्थाका विरुद्धमा उहाँहरू लाग्नु भएको छ, अराजकता एउटा सशस्त्र द्वन्द्वको समय पनि मिडिया हाउसमाथि त्यसरी आक्रमण भएन जुन खालले हिजो भएको छ, यसमा एकदमै हामी गम्भीर छौँ र राज्यले यथाशीघ्र उहाँहरूलाई त्यस्ता अराजक तत्त्वहरूलाई यथाशीघ्र कारवाहीको दायरामा ल्याउनु पर्दछ भन्ने हाम्रो माग छ। र यति भन्दै म यो जसरी आज हामी एक ठाउँमा यो प्रेस स्वतन्त्रताका लागि एकबद्ध भएर आज लागेका छौँ र यसै गरी आगामी दिनमा पनि लाग्नुपर्नेछ। हाम्रा सामु विभिन्न चुनौतीहरू छन्, मिडियामाथि धावा बोल्नेहरूलाई हामीले सबै एकताबद्ध भएर प्रतिकार गर्नुपर्नेछ भन्दै म आफ्ना दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
त्यो कार्यक्रमका अध्यक्ष नेपाल पत्रकार महासङ्घ कैलालीका अध्यक्षज्यू, र जुन हिजो घटना भयो, जो देशमा चाहिँ घटना भएको छ, पत्रकारमाथिका ज्याजती सञ्चार माध्यममा जलाउने, आगो लगाउने र जुन आगो लगाएर जुन हाम्रो जुन पत्रकार हुनाहारलाई चाहिँ जलाइयो, जिउँदो जलाइयो, त्यसप्रति हाम्रो प्रेस युनियनको गम्भीर ध्यान आकर्षण भएको छ र प्रेस स्वतन्त्र र प्रेस मैत्री वातावरण बनाउन पनि नेपाल सरकारसँग म माग गर्दछु। र जुन घटना भइरहेको छ अराजक घटनाहरूप्रति सम्पूर्ण पत्रकारज्यूहरू हामी एक आपसमा एकताबद्ध भएर यो घटनाका विरुद्धमा हामीले जसरी चाहिँ हामी एकता भयौँ त्यसरी नै हामी सफल हुनेछौँ भन्ने मैले विश्वास लिएको छु। र प्रेस युनियनले यस घटनाको चाहिँ गम्भीर रूपमा छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारवाही गर्न पनि माग गर्दछु र नेपाल प्रेस युनियनले यो आन्दोलनप्रति एकताबद्धता पनि जनाउन चाहन्छु। धन्यवाद। जय नेपाल।